सम्माननीय सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
हेलो, मेरा प्रिय मित्र माननीय जगदिश खरेलजीले अघि नै भर्खरै आफूले विषय राख्दै गर्दा प्रतिपक्षको विरोधलाई तमासा देखाएको भन्दै सार्वजनिक शिष्टाचारमा असर गर्ने अपमानजनक र असंसदीय शब्दको प्रयोग गर्नुभएको छ। सभामुख महोदय, के संविधान र कानुनी व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बन्नुहोस् भनेर भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्माननीय सभामुख महोदय? के सम्माननीय सभामुख महोदय, गृह रक्षा जस्ता महत्त्वपूर्ण विभागीय मन्त्रालय सम्हाल्नु भएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा उठेका प्रश्नको जवाफ दिनुहोस् भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्माननीय सभामुख महोदय? सम्माननीय सभामुख महोदय, अस्ति भर्खरका केही घटनाक्रम हामीले बिर्सेका छैनौँ। के सभामुखको ओइल अगाडि त्यो निलो स्कार्फ लगाएर विरोध गरिरहेको र यो सभा छोडेर बाहिर हिँडिरहेका दृश्यका साक्षी हामी होइनौँ? के ती पनि तमासा देखाएका थिए सभामुख महोदय? संसदको ओइलको अगाडि बसेर संविधान पढेर बसेका इतिहास पनि के ती तमासै थिए सभामुख महोदय? के सभामुख महोदय, यति ठुलो ऐतिहासिक जनयुद्ध जनआन्दोलन मार्फत संविधान सभा मार्फत हामीले संविधान निर्माण गऱ्यौँ, वैचारिक मत भिन्नताका बीचमा सहमति खोजेर संविधान बन्यो। के संविधान निर्माण गर्दाका बखतमा हामीले गरेका ती सङ्घर्षका कथाहरू तमासा थिए सभामुख महोदय? त्यसैले सभामुख महोदय, जसरी माननीय मेरा प्रिय मित्र फेरि पनि भन्न चाहन्छु, जगदिश खरेलजीले जे शब्द प्रतिपक्षको विरोधको कार्यक्रमलाई जुन शब्द इङ्गित गर्नुभएको छ तमासा देखाएको भन्ने, त्यो शब्दलाई त्यो जुन अपमानजनक छ र सार्वजनिक शिष्टाचारमा असर गर्ने खालको छ र असंसदीय छ, त्यसलाई रेकर्डबाट हटाइयोस् सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, मेरो पूर्ववक्ता मान्यज्यूले जुन तमासा भन्ने शब्दलाई अश्लील अशिष्ट भन्नुभयो, नेपाली शब्दकोश हेर्ने हो भने तमासाको अर्थ हुन्छ हल्ला खल्ला वा अनावश्यक कोलाहल। यो शब्द कहीँ कतैबाट पनि संसदीय मर्यादा विपरीत रहँदैन, किनभने कानुन बनाउने विधेयकबारे छलफल भइराख्दा विधेयकको बारेमा छलफलमा म सहभागी भइराख्दाखेरि सहभागी भइरहेको र बोलिरहेको अवस्थामा जुन खालको हल्ला खल्ला भयो, अनावश्यक कोलाहल भयो, यसलाई लिएर मैले यो शब्द प्रयोग गरेको भएर सम्बन्धित भाषा विज्ञ र नेपाली शब्दकोशलाई ध्यान राखियोस्। यो तमासा भन्ने शब्द अशिष्ट होइन भन्ने म नम्र निवेदन गर्न चाहन्छु। धेरै धन्यवाद।
मान्यज्यूहरूले विधेयकको लागि समय लिनुहुन्छ, हजुरले रुलिङको कुरा गर्नुभयो। पर्यटन विधेयकमा बोल्न आउनुभएका मान्यज्यूले सत्तापक्षले प्रतिपक्षलाई उपदेश दिएर जानुभयो, यो विषय रुलिङ गर्नुपर्ने विषय होइन सभामुख महोदय। पर्यटन विधेयकमा मान्य जगदिश खरेलज्यूले भनेका कुराहरू के जायज हुन्, के ती विधेयक सम्बद्ध थिए? यो कुरामा यहाँको रुलिङ हुनुपर्ने हो मान्य सभामुख महोदय। त्यसैले यो बाहिर भ्रम सृजना गर्ने प्रयास गरिराखिएको छ। हामीले सभासदन अवरोध गरेपछि सत्तापक्ष र कार्यव्यवस्थामा टुङ्गाएर आएका थियौँ, तर आज पनि ती कुराहरू कार्यान्वयन नहुने हो भने अब सभामुख महोदयले सबै अनौपचारिक बैठक, कार्यव्यवस्थाको बैठकहरू लाइभ गरेर सारा जनताले देख्ने बनाइयोस्।